सरकारले ५ वर्षमा कृषि अनुदानमा मात्रै 36 अर्ब 4 करोड खर्चिएको छ। खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउनमा अनुदान खर्च भएको हो, तर त्यसअनुसार उत्पादनको लक्ष्य भेटाउन सकिएको छैन। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80सम्म 36 अर्ब 4 करोड खर्च भएको छ। यस अवधिमा खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउने सहितका लक्ष्य थिए, तर कृषिको अनुदान रकम खेर गए सरह भएको छ। प्रतिवेदन अनुसार 2078-79 र 2079-80को तुलनामा अनुदान रकम 65.09%ले बढाइएको थियो। खाद्यान्न उत्पादन भने जम्मा 0.04%ले वृद्धि भएको छ। तरकारी उत्पादन 4.31 र फलफूल उत्पादन 2.19% मात्रै बढेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76मा 12 अर्ब 29 करोड अनुदान वितरण गरिएको थियो। उक्त रकमबाट 1 करोड 4 लाख 76 हजार टन खाद्यान्न, 40 लाख टन तरकारी र 14 लाख 80 हजार टन फलफूल उत्पादनको लक्ष्य राखिएको थियो। खाद्यान्न उत्पादन भने 1 करोड 3 लाख 28 हजार र फलफूल 11 लाख 78 हजार टन उत्पादन भएको थियो। तर सरकारले खाद्यान्न र फलफूलको लक्ष्य भेटाउन सकेन। तरकारी उत्पादन भने 42 लाख 71 हजार टन उत्पादन भएको थियो। 2078-79सम्म आइपुग्दा अनुदान रकम बढेर 21 अर्ब 73 करोड 83 करोड पुग्यो। लक्ष्यअनुसार खाद्यान्न उत्पादन 98, तरकारी 93 र फलफूल उत्पादन 98% भएको थियो। 2079-80मा कृषि अनुदान एकै वर्ष 14 अर्ब 21 करोड थपियो। 5 वर्षको अवधिमा अनुदान रकम 36 अर्ब 4 करोड पुग्यो, तर लक्ष्यअनुसार उत्पादन बढेन। भन्सार विभागकै तथ्याङ्क अनुसार 2079-80मा 12,96,703 टन खाद्यान्न, 7,36,026 टन तरकारी, 2,91,896 टन फलफूल आयात भएको छ। 4,046 टन दुध तथा दुग्ध पदार्थ, 3,783 टन माछा तथा मासुजन्य पदार्थ र 728 टन चिया कफी आयात भएको विभागको तथ्याङ्कमा छ। यी वस्तुबाट 1 खर्ब 12 अर्ब 99 करोड रुपियाँ बाहिरिएको छ।